के गर्ने हो बा?
यो काँक्रो यो त्यो पनि रातो रहेछ बस्यो। त्यो पनि त्यहाँ दुईवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, एउटा, दुईवटा, तिनवटा, त्यस्ता चारवटा, यस्ता पाँचवटा।
हाम्रो तरकारी बजार।
उहाँ गएर उहाँ रहेछ छवटा, उहाँ अर्को सातवटा, सातवटा, यस्ता आठवटा त्यसो राखिरहेको थियो रहेछ। यिनी जम्मै छिप्पी अब टिपेर राखेर बिग्रन्छ।
अब के गर्ने?
यसो छिमेकीहरू कतिजना छन् यहाँदेखिलाई हिजो पनि एउटा भ्याइन्न किन यिनी सर्लक्कै यो जम्मै यो पनि छिप्पिएछ, यहाँ पनि यो पनि छिप्पिएछ, यो पनि छिप्पिएछ, यो पनि छिप्पिएछ, अर्को रातो यहाँ पनि छिप्पिए रहेछ नि बाबु, यो पनि छिप्पिएछ नि, यहाँ छिप्पिएछ, यो तेर्सो बनाएको उहाँ दुईवटा छिप्पिएछ। यिनी एक घन्टा दुई घन्टा गराएर छिमेकीहरूलाई बाँडिदिने, आफूहरूले पनि खाने गर्नु पर्यो। राम्रो फल्दो रहेछ, राम्रो फल्दो रहेछ।
यहाँ गोपीको बिउ,
बिउ गोपी पनि काँक्रो चाहिँ फल्दो रहेछ यहाँ, काँक्रो चाहिँ गजबले फल्दो रहेछ।
सागको, खुर्सानी।
यहाँ काँक्रो चाहिँ फल्दो रहेछ। यो बिरुवाहरू
यो पुरै साग।
यो यतापट्टि बनाएको यो के गर्ने, जताततै अलिकति झाल यो झेक्रा सेक्रा बनाउने पनि काम लाग्दैन सर्लक्कै। त्यो त पाइन्थ्यो नि, त्यहाँनिर दुई चारवटा लिएर आउने नि, लिएर आएर यिनी बनाउनु पर्यो। राम्रो रहेछ नि, काँक्राहरू पनि छन्। यो काँक्रो त देखेको थिएन तिमीले?
देखेको थिएँ कि नदेख्ने।
यो पनि त्यहाँबाट फेरि उता ठुलो अर्को यहाँ पनि रहेछ नि छिप्पिएको, यो त्यहाँ रहेछ छिपिन थालेका धेरै रहेछन् कि यो काँक्रा त। यो पनि रहेछ।
नेपाल पठाउनु जति रहेछन्। के लाभ के छ?
पनि त उहीँ फल्छ फल्न त, तर यहाँ माटै राम्रो रहेछ कि। कान्छो भए छोरो आएछ। कान्छा आऊ त, यहाँ आऊ त।
फलेछ?
साग भन न, साग हो।
उता पनि छ नि त, उता के के फलेछ ल जाऊँ हेरौँ उता।
उता भन्दा यतै राम्रो रहेछ कि।
उता सेमीहरू छ।
सेमी भन्दा पनि यहाँका काँक्रा हेऱ्यौ।
हरियाली छ त पुरा माथि माथि पुगेछ।
अलि फलेन यो, त्यो घिरौँलो हो के स्वस्थबाट त राम्रो फलेको छ। घिरौँलो त्यति फलेन। हजुर हजुर, यो घिरौँलो हो। घिरौँलो तिमी जानिछ तरकारी? यो त गोलगडा भनौँ न, बाइभेडा, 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 बाइभेडा। यहाँ सस्ता भन, सस्ता यता फर्क्यो। हजुर हजुर, भुइँमा भुइँभरि भएछ।
भुइँभरि भएछ त्यो त नटिपेर। टिप्दिनु भयो तिमी।
ए कान्छा भुइँभरि भएछ।
टिप्दिनु टिप्दिनु त लत रहेछन्।
अँ। क्या?
टमाटर चाहिँ अस्ति 3 दिन पानी आएर यस्तो भयो, फुट्यो जस्तो भयो। खुर्सानी हो नि त।
खुर्सानी त राम्रो रहेछ, तर यो खाने त मैले नेपालमा पनि लामो बुढारी शिवलाल कहाँ थियो यस्तै फलेको। त्यो यो भनेको त
ढेँडे खुर्सानी त फल्दैछ अरे। घाँस काट्ने हो के ल?
अँ भन न, त्यो साथै तरकारी अरू पनि टिप्दिन्छ, गोलमा टिप्छ।
त्यत्रो झाल झाडी तर फल्ला यो यत्रो भयो। फल्ला तर यत्रो।
फल्न त फल्छ, तर यो समय लाग्दो रहेछ। यो अरूभन्दा पनि यो राम्रो फल्दो रहेछ। म आमालाई देऊ। यहाँ माटो राम्रो रहेछ, गर्न सक्ने हो नि। हाम्रो डिएममा हुन्थ्यो नि कम्तीमा यो सबैमा पनि 3 ढोल खोदो हुन्थ्यो, उखु मकै जे खाने पनि हुन्थ्यो। यहाँ अब त्यो सबै गर्न दिन्न।
के गर्ने अब यहाँ? यहाँ भए के लाउनु त?
होइन, यहाँ भए त यो तरकारी चाहिँ हुँदो रहेछ। यहाँ त न बेच्ने ठाउँ हो नि, न खाएर पनि कति सक्ने। यो यहाँ तरकारी काँक्रा कबेली फल्दो रहेछ। अस्ति त्यो कहाँ गएको एकदम जताततै झाडी। यहाँ चाहिँ हाम्रो यत्रो जग्गा छ कि के हेर्नु, हाम्रो कान्छी आउँछ, हाम्रो जग्गा छ यहीँ, हाम्रो कान्छी आइछ नि, हाम्रो कान्छी, हाम्रो कान्छी नि बाबु। हजुर भन।
के लाभ? के फलेछ?
हजुर भन।
के फल्यो छ अरे? कहाँ के फल्यो छ अरे? उता नफर्क न, यहाँ के फल्यो? उता हेर त, त्यो तिमी त्यहाँ सुत्ने त्यो।